हजुरलाई, बगैँचा पनि हजुरलाई, हजुर पनि हजुरलाई, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो, अङ्गुर पनि हजुर पनि हजुरलाई, अङ्गुर पनि हजुरलाई, हजुर पनि हजुरलाई, मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई।
छायादेखि रक्षा।
कस्तो उजेलो हिमाल जस्तै फुलेको, मुहार कस्तो उजेलो हिमाल जस्तै फुलेको, शिरमा मेरी मायाको छ सुनाखरी फुलेको, शिरमा मेरी मायाको छ सुनाखरी फुलेको, आकाश पनि हजुरलाई, बर्सिने बादल हजुरलाई, रोदीका भाका हजुरलाई, कम्किने मादल हजुरलाई, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो।
नयाँ वर्ष 2082 को हार्दिक मंगलमय शुभकामना।
र यसै शुभ अवसरमा लघुकथा प्रतिष्ठान नेपालले ल्याएको छ
मानवेतर पात्र प्रयुक्त लघुकथा लेखन अभियान।
वैशाख महिनाभर चल्ने यस अभियानमा भाग लिन तपाईले मानवेतर पात्रलाई मुख्य पात्र बनाएर लघुकथा रचना गर्नुपर्नेछ।
रचनाहरू लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पृष्ठमा पोस्ट गर्नुपर्ने हुन्छ।
सबै उत्कृष्ट लघुकथाहरू संकलन गरी सन्दर्भ लघुकथा प्रधान पत्रिकामा प्रकाशित गरिनेछ।
तसर्थ कलम चलाउनुहोस्, कल्पनाशीलता उजागर गर्नुहोस् र नेपाली साहित्यमा नवीनतम तरङ्ग ल्याउनुहोस्।
लघुकथा प्रतिष्ठान नेपाल तपाईको सिर्जनात्मक यात्राको साथी।
धन्यवाद।
शुक्रबारे लघुकथा विमर्श कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत, हार्दिक नमस्कार। आज मिति 2082 वैशाख महिनाको 5 गते शृङ्खला 1277 लिएर म उपस्थित भइसकेको छु। म प्रस्तोता लक्ष्मी रिजाल र आजका हाम्रा विमर्शक हुनुहुन्छ आदरणीय खेमराज पोखरेल। अहिले रातको 7:40 बजिसकेको छ। यो 7:40 बजेदेखि 8:30 बजेसम्म यहाँहरू लघुकथा प्रेमी महानुभावहरू हामीले साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशा र भरोसाका साथ म आजको यो पहिलो लघुकथा विमर्श गर्नुभन्दा अगाडि आजका तीन थान लघुकथाहरूको म विवरण प्रस्तुत गर्न चाहन्छु। पहिलो लघुकथा छ एकता नानि भारद्वाजको। दोस्रो लघुकथा छ डमरुको बिहे जिज्ञासु परिश्रमी अर्थात् राजन तिवारीको र तेस्रो लघुकथा छ आवाज दिनेश निरौलाको। म आजको यो पहिलो लघुकथा वाचन गरेर म आजका हाम्रा विमर्शक आदरणीय खेमराज पोखरेल सरलाई कार्यक्रममा भित्र्याउने छु। त्योभन्दा पहिले म यो लघुकथा सुरु गर्न गइरहेको छु। पहिलो लघुकथा छ एकता शीर्षकको नानि भारद्वाजको। लघुकथा यसरी अगाडि बढेको छ। हन त मसँग किन सधैँ ठोकिन आउँछस्? म ठोकिएको कि त धेरै बोल्छस् भन्दै दाहिने खुट्टोले देब्रे खुट्टोलाई झम्ट्यो। हेर, तँ र म एउटै परिवारका सदस्य हौँ। हामी बीच भएका ठोकाठोकीले हामी दुवैलाई दुख्छ, यसरी झगडा नगरौँ। देब्रे खुट्टोले हदैसम्म सम्झायो, तर दाहिने खुट्टो झन झन जङ्गिन थाल्यो। गन्तव्यतर्फ हिँड्दै गरेका दुई खुट्टाको भनाभैरी धक्काम धक्कामा परिणत भयो। एउटा खोलो तर्नुपर्ने भयो। पहिला तँ अगाडि बढ, दाहिनेले भन्यो। तेरो पालो हो, तँ अघि सर्न, देब्रेले भन्यो। नाइ, पानी चिसो छ, मलाई चिसो लाग्छ।
उनीहरूको यस्तो हानाथाप हुँदा हुँदै दुवै लरबरिँदा सारा शरीर डङरङ्गै पानीमा ढल्यो। खोलोले पनि आफ्नो कर्तव्य तुरुन्तै पुरा गर्यो। यो पहिलो लघुकथा यहीँ समाप्त भएको छ। यो 2081 चैत 27 गते बुधबार बिहान 5:30 बजे बौद्ध काठमाडौँबाट लेखिएको यो लघुकथा नानी भारद्वाजको एकता शीर्षकको लघुकथा यहीँ समाप्त भएको छ। म आजका विश्लेषक आदरणीय खेमराज पोखरेल सरलाई कार्यक्रममा भित्र्याउन गइरहेको छु। मैले उहाँलाई निमन्त्रणा पठाइसकेको छु। यहाँ एडिङ भनेर देखाइरहेको छ। उहाँ पक्कै पनि कार्यक्रममा भित्रिनु हुने नै छ भन्ने आशा भरोसा गरौँ। उहाँ भित्रिसक्नु भएको छ। सर नमस्कार सर, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते नमस्ते लक्ष्मी, के छ हालखबर गाउँघरतिरको?
ठिकै छ, एकदम राम्रो छ
अच्छा ल, एकदम राम्रो।
सर।
ल अनि अब के गरौँ ल?
आज मैले यो पहिलो लघुकथा अब वाचन गरिसकेको छु। अब त एकता शीर्षकको नानी भारद्वाजको यो लघुकथाको अब विश्लेषणबाटै अब कार्यक्रम सुरु गरौँ होला सर, फेरि समयले नभ्याउला।
एउटा के भनौँ भने एउटै एउटै प्रकृतिका लघुकथाहरू छन्।
हजुर हजुर,
लक्ष्मीले तिनटै लघुकथा सक्ने हो कि भन्ने लागेको छ मलाई, के भन्ने हो?
हजुरलाई जे सजिलो हुन्छ सर त्यही गर्दा हुन्छ।
किनभने कुरा रिपिट हुन्छ होइन, एउटै कुरा तिनवटा लघुकथामा रिपिट हुन्छ।
हजुर
त्यसो भएर यो तिनवटा लघुकथा सकौँ अनि हामी आरामले होइन, हामी गाउँमा गाउँमा मिलेर आरामले यसलाई अनिखेर गरौँला नि है त।
हजुर हजुर, हवस् हुन्छ सर।
ल ल ल बाबा ल, अघि गो हेड।
हवस्। अब आजको दोस्रो लघुकथा छ डमरुको बिहा, जिज्ञासु परिश्रमी अर्थात् राजन तिवारीको लघुकथा यसरी अगाडि बढेको छ। जङ्गल आज अति नै रमाइरहेको छ। जङ्गलको राजा बाघले छोराको बिहा गरेछ। सबै जङ्गलका जनावरहरूलाई निम्ता दिएकोले सबै खुसीले प्रफुल्लित थिए। राम्रा राम्रा पहिरन पहिरिएर चितल, जरायो, खरायो, चराचुरुङ्गी, मुसा आदि सम्पूर्ण किराहरू आफ्नो परिवारसहित राजाको निमन्त्रणामा जाँदै डमरुलाई आशीर्वाद दिँदै भोज भतेर खाँदै फर्किरहेका देखिन्थे। बाघको छोरा डमरुलाई शुभकामना दिने स्टेज अलि टाढा नै बनाइएकोले सबै जनावरहरूले अलि परैबाट शुभकामना दिन्थे। पालै पालोमा सबै जन्तु जीवहरूले डमरुलाई आशीर्वाद दिँदै फर्किरहेका थिए। केही समयपछि मुसाको पालो आयो। बाघको छोरालाई बधाई दिने मुसो त बाघका दर सन्तान बसेकै स्टेजमा पुगेर डमरुसँग हात मिलाउँदै आशीर्वाद दियो। त्यहाँ उपस्थित जनावर सम्पूर्ण छक्क परे। मुसाको यो हरकत देखेर बाघ गर्जियो। मुसालाई भन्यो, तेरो त्यत्रो हिम्मत कसरी आयो? त्यो चितुवाले त सक्दैन हाम्रो नजिक आएर हात मिलाई कुरा गर्न। त नाथे मुसाको यत्रो हिम्मत, त कहाँ यहाँ कसरी आइस? तब बाघको यो प्रश्नमा मुसाले बाघलाई उत्तर दिँदै भन्छ, ए राजा, बिहाभन्दा पहिला म पनि तपाईँ जस्तै बाघ थिएँ। यो बागमती प्रदेशबाट लेखिएको राजन तिवारीको यो दोस्रो लघुकथा यहीँ समाप्त भएको छ, डमरुको बिहा शीर्षकको। म अलिकति पनि ढिलो नगरी आजको तेस्रो लघुकथा आवाज शीर्षकको दिनेश निरौलाको म वाचन गर्न गइरहेको छु। लघुकथा यसरी अगाडि बढेको छ। ए को हँ? म पाहुना हुँ। पाहुना त धन र यौवनको यौवन हो, जसलाई आउन र जान समय लाग्दैन। तिमी त त्यो होइन। म मूर्ख हुँ आमा। हो, बल्ल तिमी आफ्नो साइजमा आयौ। तिमी मूर्ख नै हौ। सुन, जो बिना योग्यता पनि सबैले शासन गर्न सफल भयो। तिम्रा सल्लाहकार जो तिमीलाई प्रसन्न बनाउन तिम्रा गलत क्रियाकलापलाई पनि तर्क दिएर सही सिद्ध बनाउने चेष्टा गर्छ। तिमी दुवै मूर्ख नै हौ। म आमा भन्दिन नि, नभन, फरक पर्दैन। तर के? तिम्रो कर्तुतको पोको? कुन पोको? यही मसँग भएको। हा हा हा, मैले आमा बनाएकोले तिमी आमा बनेकी हौ। त्यो पनि पोकोमै छ नि। विद्याबाट ज्ञान आर्जन हुन्छ, अहङ्कार होइन।
तिमीले बिना विद्या प्राप्त गरेको मान र प्रतिष्ठालाई आफ्नो उपलब्धि मान्यौ र अहंकारको सिंहासनमा बस्यौ। यसैले तिम्रो आँखा खोल्न मलाई कर लाग्यो। त मास्टर बन्न आए कि पख? ए कृष्ण, सृष्टि चल्न सिर्जना चाहिन्छ। म बाध्यताले यता बस्नु पर्यो। खैर केही छैन, पौरुषत्व बन्दकीमा छ। अब पछुतो गरेर के गर्छस्? म मुख खोल्न खोज्छु। मेरो मुख र तेरो मुख जोडिएको छ, आवाज बाहिर जाँदैन। यो आजको तेस्रो लघुकथा 2081 12/31 गते नयाँ वर्षको शुभकामना सहित पोस्ट गरिएको चिसङ्खु गढी 1 ओखलढुङ्गा हाल विराटनगर विमानघाटबाट पोस्ट गरेको लघुकथा दिनेश निरौलाको यही समाप्त भएको छ। आजका यी तीनवटा लघुकथाहरू वाचन गरिसकेपछि म आजका विमर्शकलाई यी तीनवटा लघुकथाहरूको चाहिँ विश्लेषण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते नमस्ते, thank you thank you thank you Lakshmi. एकदम धडफडाके, एकदम भयङ्कर मजाले फटाफट है, रेडियोमा भने जस्तो गरेर एकदम फटाफट तीनवटा लघुकथा वाचन भयो, एकदमै राम्रो भएको छ। हामी लघुकथा प्रतिष्ठान नेपालको शुक्रबारे लघुकथा विमर्श कार्यक्रममा छौँ, होइन त लक्ष्मी?
हजुर हजुर
हामीले कति 1277औं श्रृङ्खलामा आज हामी हिँडिरहेका छौँ र यो वैशाख महिनाभरि हाम्रो लघुकथा प्रतिष्ठान नेपालले यो मानवेत्तर पात्रको प्रयोग गरेर लघुकथा लेख्नु है भनेर मलाई पनि सूचना आएको छ।
हजुर।
म पनि एउटा लेखेर कुनै बेला पोस्ट गर्छु। त मैले सबभन्दा पहिला के भने लघुकथा प्रतिष्ठान नेपालको यो अभियानमा अर्थात् मानवेत्तर पात्रको प्रयोग गरेर लघुकथा लेख्ने अभियानमा हामी सबै लघुकथाकारहरू सरिक हौँ भन्ने अनुरोध गर्दछु सबभन्दा पहिला। अब यसो भनिसकेपछि मानवेत्तर पात्रको प्रयोग कसरी गर्ने, मानवेत्तर पात्रको प्रयोग भनेको के हो, स्वर कल्पना भनेको के हो, यो कसरी गर्ने भन्ने बारेमा थोरै भनेर एउटा सामान्य मैले जानेको कुरा थोरै भनेर अनि म लघुकथातिर प्रवेश गर्छु। सोझै छ, मानवेत्तर पात्रको प्रयोग भनेको मानव इतर पात्रको प्रयोग, मान्छेलाई पात्र नबनाएर मान्छे बाहेकका अरू कुराहरूलाई, अरू वस्तुहरूलाई पात्र बनाएर कथा भनियो भने त्यो चाहिँ मानवेत्तर पात्रको प्रयोग भएर कथा बन्छ। अझै मानवेत्तर पात्रलाई अझै एक स्टेप माथितिर लाने हो भने स्वर कल्पनामा को चरम बिन्दुमा हामी पुग्न सक्छौँ। स्वर कल्पना भनेको चाहिँ कस्तो हुन्छ भने जादु जस्तो, जादुगरले जसरी रुमाल, एउटा रुमाल राख्छ र यसो अर्को रुमालले छोपेर चरा देखाउँछ नि, अनि चरा बोल्न थाल्छ, चरा यसो छोप्छ अर्को रिबन बन्न थाल्छ भनेको जस्तै त्यो पात्र मानवेत्तर पात्रमा पनि परिवर्तन गरेर एउटै कथा भन्नको लागि परिवर्तन गरेर स्वर कल्पना पनि बनाउन सकिन्छ। स्वर कल्पना भनेको चाहिँ मानवेत्तर पात्रको उपल्लो कडी हो, त्यसमा पनि हामीले लघुकथा लेख्न सक्छौँ। र त्यसैले मानवेत्तर पात्रको प्रयोग गर्ने जुन अभियान चलाएको छ लघुकथा प्रतिष्ठान नेपालले, यसको लागि म हार्दिक धन्यवाद, हार्दिक आभार, हार्दिक बधाई ज्ञापन गर्दछु र सबैलाई यसमा हामी भाग लियौँ भन्ने चाहन्छु। अब मानवेत्तर पात्रको प्रयोग गरेर अथवा स्वर कल्पनाको प्रयोग गरेर लघुकथा लेख्न मानव पात्रको प्रयोग गरेर लेखिनु भन्दा गाह्रो हुन्छ। यो अलि यसमा धेरै कल्पनाशीलता चाहिन्छ, धेरै कल्पनाशीलता चाहिन्छ लघुकथा बनाउन। शिल्प पनि अलि धेरै चाहिन्छ। अरू मानव पात्र राखेर बनाएको लेखिएको लघुकथा भन्दा मानवेत्तर पात्र बनाएर अथवा स्वर कल्पनामा लघुकथा लेख्ने हो भने लेखकको कल्पनाशीलता असाध्यै धेरै चाहिन्छ र शिल्प पनि एकदमै धेरै चाहिन्छ। त यो कुरा भएपछि मात्रै मानवेतर पात्रको प्रयोग गरेर लघुकथा लेख्न सकिन्छ। त अब आजका तीनवटा लघुकथाहरू हामी हेरौँ, यही कुरामा कस्तो चाहिँ मानवेतर पात्रको प्रयोग भएको छ त। मानवेतर पात्रको प्रयोग गरेर के के भन्न खोजिएका छन् त आज हाम्रा लघुकथाकारहरूले। त्यसमा सर्वप्रथम लक्ष्मीले वाचन गरेको नानी भारद्वाजको एकता भन्ने लघुकथा छ। एकता भन्ने लघुकथाका दाहिने खुट्टो र देब्रे खुट्टो दुईटा पात्रका रूपमा आएका छन्। न दाहिने खुट्टो बोल्छ न देब्रे खुट्टो बोल्छ, बोल्ने चाहिँ मान्छे हो। दाहिने खुट्टो र देब्रे खुट्टोलाई बोलाएर उनीहरूका बीचमा संवाद गराएर लघुकथा लेखिएको छ। यो मानवेतर पात्रको प्रयोग गरिएको राम्रो लघुकथा हो। देब्रे र दाहिने खुट्टालाई वार्ता गराएर हामी एकै परिवारका, हामी ठोकाठोकी किन गर्ने, हामी दुइटैले टेक्नुपर्छ, दाहिने चाहिँ देब्रेले टेकिदिए हुन्थ्यो भन्ने, देब्रे चाहिँ दाहिनेले टेकिदिए हुन्थ्यो भन्ने मनोविज्ञानबाट तेरो पालो हो, मेरो पालो हो, पानी चिसो छ त पहिले हाल्न खुट्टा भन्दा भन्दै पानीमा डङरङ्ग ढल्यो, दुइटै खुट्टा ढल्यो, खोलाले पनि आफ्नो कर्तव्य तुरुन्तै पुरा गर्यो भनेर यो लघुकथा सकिया छ। लघुकथाले भनेको कुरा यति नै हो। अब यो लघुकथाको चर्चा परिचर्चा गर्दा नेपालको वर्तमान नेपालको दाहिने तथा देब्रे भनेर जुन प्रयोग गरिएको छ त्यो चाहिँ सायद, मैले यहाँ सायद भन्ने एउटा शब्द प्रयोग गरेको छु, सायद देब्रे र दाहिने सिद्धान्त अथवा काङ्ग्रेस र कम्युनिस्ट मिलेको सरकारतिर लक्षित गरिएको होला भन्ने मैले अनुमान गरेको छु। यो लघुकथाको चुरो कुरो भनेको चाहिँ वर्तमान नेपालमा दाहिने खुट्टा र देब्रे खुट्टा दुइटै मिलेर शरीर बनेको छ, सरकार बनेको छ। त कार्यक्रममा आउँदाखेरि चाहिँ उनीहरू तैँले पहिले गर, तँ गर, तैँले गर्छस्, तैँले गर्छस् भनेर भनिरहेको र अहिले अवस्था दाहिने खुट्टा र देब्रे खुट्टामा अडिएको शरीरको अवस्था अथवा काङ्ग्रेस र कम्युनिस्टको सरकार, संयुक्त सरकार भएको सरकारको अवस्था अलि कमजोर भएको र खोलामा ढल्न ढल्न आँटेको र ढल्यो भने खोलाले बगाएर लगिदिने भन्ने लघुकथाकारको यसमा कुरा होला भन्ने मैले अनुमान गरेको छु। यो मैले होला किन भन्दैछु भने यसको कारण म बताउँछु। अर्थात् सरकारका कार्यक्रमहरूका बारेमा, सरकार सञ्चालनका विधिहरूका बारेमा, नियुक्तिहरूका बारेमा यी दुईटा पार्टीहरू अल्मलिरहेका छन् र यसले नराम्रो अवस्था ल्याउँछ र खोलाले यिनीहरूलाई बगाइदिन्छ भन्ने यो लघुकथाको आशय होला। यो मैले होला किन भनिरहेको छु भनेर भन्दाखेरि मानवेतर पात्रमा मानवेतर पात्रको प्रयोग गरेर लघुकथा लेखिँदा मैले जहिले पनि भनेको छु त्यसलाई वर्तमानसँग ल्याएर, नेपालको वर्तमानसँग ल्याएर जोड्नुपर्छ र त्यो बुझिनुपर्छ, त्यो चाहिँ बुझिनुपर्छ, आम पाठकले त्यसलाई बुझ्नुपर्छ कि यो यसको बिम्बको रूपमा आएको हो भन्ने। यद्यपि यहाँनिर चाहिँ अलि इन्टेलेक्चुअल पाठकले दाहिने भनेको काङ्ग्रेस हो, देब्रे भनेको कम्युनिस्ट हो भन्ने बिम्ब बुझ्छन्, बिम्बै नबुझिने भन्ने कुरा चाहिँ होइन, तर नबुझ्न पनि सकिन्छ र यो यसलाई अलिकति क्ल्यारिफिकेसन गरिनुपर्ने आवश्यक हुन्छ, अझै थपिनु पर्ने आवश्यक हुन्छ। देब्रे सिद्धान्त के हो, दाहिनेको सिद्धान्त के हो, अथवा उनीहरूका बिचमा वार्ता गराएर, दुईटा खुट्टाका बिचमा वार्ता गराएर नेपाली राजनीतिमा उनीहरूले गरेका कामहरूको बारेमा तैँले यसो गरेको थिइस् नि, तैँले यसो गरेको थिइस् नि भनेर त्यो खुट्टाहरूको माध्यमबाट भनिनुपर्छ अथवा जोडिनुपर्छ। यो लघुकथा नानी भारद्वाजले लेख्नुभएको लघुकथा अलि हाइली इन्टेलेक्चुअल पाठकले हेर्दा जोडिएको, बिम्बको प्रयोग भएर जोडिएको जस्तो देखिन्छ। तर यो अनुमान लगाउनु पर्ने विषय भएको छ मोहन कोइरालाका कविता जस्तो, मोहन कोइरालाका कविता जस्तो अनुमान लगाउनु पर्ने भएको छ यो। त त्यसैले मैले के भनेको भने एकदमै धेरै अनुमान गर्यो भने अर्को पुस्ताले बुझ्दैन लघुकथा। अहिले दुईटा पार्टी सरकारमा छन्, ल मोटामोटी कसै कसैले बुझ्ला, तर यो जोडिँदैन। त्यस कारणले देब्रे सिद्धान्त र दाहिने सिद्धान्तको बारेमा अलिकति पाठकले बुझ्ने गरेको राजनीतिक, वर्तमान राजनीतिकसँग अथवा राजनीतिक इतिहाससँग, उनीहरूको इतिहाससँग ल्याएर जोड्नुपर्ने। जस्तो दाहिनेले भन्ला मेरै नेतृत्वमा भयो नि 2007 साल भनिदियो भने त्यहाँ एक लाइन कुनै ठाउँमा मेरै नेतृत्वमा भए त हो नि, अहिले त के फुर्ती लाउँछस् पछि आएर भनेर देब्रेलाई कराउने। अनि देब्रेले चाहिँ तिमीले त केही पनि गरेनौ नि त, हामीले यो सारा गणतन्त्र ल्याउन त हाम्रै एजेन्डा हो, हामीले ल्यायौँ भनेर त्यो एउटा अलिकति देब्रे र दाहिनेलाई सजिलैसँग जोडिने गरी बनाइदिनु पाएको भए झन् राम्रो हुन्थ्यो भन्ने मैले यो लघुकथामा यति एउटा मात्रै टिप्पणी गरेँ। अब नानी भारद्वाजको बारेमा भनिरहनु पर्दैन, उहाँले धेरै राम्रो लघुकथाहरू लेख्नुहुन्छ, त्यो मलाई अब थाहा छ, थाहा भएकै कुरा हो। तर उहाँलाई मात्रै मैले भनेको होइन कि जसले स्वर कल्पनामा अथवा मानवेत्तर पात्रमा लघुकथाको सिर्जना गर्नुहुन्छ उहाँहरूले वर्तमानमा ल्याएर जोड्नुपर्छ र त्यो के को प्रतीकका रूपमा आयो, के को बिम्बका रूपमा आयो, त्यो चाहिँ हेर्नुपर्छ। अब म दोस्रो लघुकथातिर गएँ कि एकपल्ट लक्ष्मीले प्रतिक्रिया लिने।
हवस् सर, म पहिले सबैजनाको यहाँ प्रतिक्रियाहरू हेर्दैछु।
ल,
मनोहर पोखरेल हार्दिक नमन संस्थापक एडमिन हजुर भनेर उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै गुरुदत्त ज्ञावाली जय जय होस् भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मनोहर पोखरेलले थोरा आहिस्ता आहिस्ता बाजु प्रस्तोताजी भनेर उहाँले आफ्नो कमेन्ट लेख्नु भइरहेछ। दुर्गा तिवारी राजनले आभार सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। खगेन्द्र बस्यालले लघुकथाका अनेकौं पुतलीहरूलाई रूपन्देहीबाट नमन भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। हार्दिक नमन दाजु, आई रूपनगरवासी गुमाके भेट भेल भनेर मनोहर पोखरेलले भन्नुभएको छ। रचना शर्माले लघुकथाका भमराहरूलाई नमस्कार भनेर उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै खगेन्द्र बस्यालले आज भमरासँग पुतलीहरू पनि लघुकथाको फुलबारी देखिएका छन्, कति रमाइलो भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। रचना शर्माले अचेल मानव बेतर लघुकथाले गर्दा हामी पनि मानव बेतर भयौँ, कोही भमरा कोही पुतली भन्दै आफ्नो कमेन्ट लेख्नुभएको छ। नवराज शर्माले वाचक लक्ष्मी रिजाल म्याम, विश्लेषक खेमराज पोखरेल सर लगायत सब उपस्थित सबै साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। भोजराज कार्कीले हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै विमला देवले पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। पवित्र सापकोटा नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। लक्ष्मण ज्ञावाली खेमराज सर, लक्ष्मी मेम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै पाखरिन समीरले पनि सर नमस्कार, नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। साथै सरको तर्फबाट र मेरो तर्फबाट पनि यहाँलाई नयाँ वर्षको हार्दिक शुभकामना। अन्जु शर्मा नमन गरे भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मन्जु अर्यालले पनि हार्दिक नमन सबैमा हजुर भनेर उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै शान्ता शाक्य, अन्जु शर्मा, गरिमा ढकाल, तुलसी पण्डित, गुरुदत्त ज्ञवाली, पाखरिन समीर, विमला देव, भोजराज कार्की, शान्ति बज्राचार्य, हाम्रो कथाघर, युवराज मैनाली, मुना लम्साल तिमिल्सिना, होमप्रसाद नेउपाने, मनोहर पोखरेल, रन्जुश्री पराजुली, रुद्र अधिकारी लगायत सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै अब सरको पालो विश्लेषणको।
ल धन्यवाद लक्ष्मी, एकदम धरधडाके रूपनगरको भनेर भनेकै छ हाम्रो मनोहर भाइले होइन।
हजुर
अब म पनि ढिलो नगरिकन यो लघुकथातिर प्रवेश गर्छु। डमरुको बिहे, जिज्ञासु परिश्रमी राजन तिवारीको लघुकथा परेको छ। म उहाँलाई चिन्दिनँ र अब उहाँको लघुकथा योभन्दा पहिले मैले धेरै पढेको पनि मलाई सम्झना छैन। अब यो लघुकथा पनि सायद, यसमा पनि मैले सायद भन्ने शब्द प्रयोग गरेको छु, सायद राजनैतिक व्यङ्ग्य होला, राजनैतिक व्यङ्ग्य गर्न खोजेको होला भन्ने मलाई लागेको छ। किनभने यहाँ चाहिँ जङ्गलको राजाको बाघको छोराको बिहा छ डमरुको होइन, अनि भोज छ, सबै शुभकामना दिएर फर्किन्छन्, तर टाढैबाट राजाको छोरालाई टाढैबाट दिनुपर्ने मुसो चाहिँ उहीँ गएर शुभकामना दिइरहेको, तँ चाहिँ किन यसरी चित्त आउन सक्दैन भने तँ मुसो चाहिँ किन चाहिँ त आइस भन्दाखेरि अनि उसले यो राजा विवाहभन्दा पहिला त म पनि तपाईँ जस्तै बाघ थिएँ नि भनेर एउटा बिहे भइसकेपछि बाघ पनि मुसो हुन्छ भन्ने पुरुष प्रधान सोचबाट एउटा यो प्रभाव हो कि विवाह भइसकेपछि पुरुष चाहिँ जस्तो सुकै बाघ भए पनि त्यो चाहिँ मुसो हुन्छ भन्ने छ। त्यो भन्दै यो लघुकथा लेखिएको छ। अब यसलाई मैले दुई तरिकाले हेरेँ। एउटा राजनैतिक विषय, राजाको कुरा भएकोले, राजकुमारको कुरा भएकोले अहिले त राजा भनेर फुर्ती गरिरहेको छस्, तर चाहिँ नि भोलि त तँ पनि फेरि सत्ताबाट जाने बित्तिकै मुसै त होस् नै भनेर वर्तमान राजनीतिक परिवेशलाई, नेपालको वर्तमान राजनीतिक परिवेशलाई समग्र रूपमा व्यङ्ग्य गरिएको पनि हुनसक्छ। कहिले काहीँ कस्तो भइदिन्छ भने लेखकले एउटा अभिप्रायले लेखेको हुन्छ लघुकथा अथवा साहित्य सिर्जना गरेको हुन्छ, पाठकले र परिचर्चा गर्नेले अर्को अर्थमा बुझिदिन्छ। अर्थात् लेखकले भनेकै अर्थ पाठकले बुझिदिन्छ भन्नु पर्दैन, अलग अर्थबाट अलग तरिकाबाट बुझेको पनि हुनसक्छ, मैले अलग तरिकाबाट बुझेको पनि हुनसक्छ। मैले यसलाई सरसर्ती, यो लघुकथालाई सरसर्ती पढ्दाखेरि सबैभन्दा पहिला आज त राजा छस्, ठुलो भोज गरेका छस्, भोलि त तँ सत्ताबाट जाने बित्तिकै मुसो त हुनुहुन्छ नि, म जस्तै म पनि त पहिला चाहिँ बाघै थिएँ नि बिहाभन्दा पहिला भनेर राजनीतिक व्यङ्ग्य हो कि भन्ने मैले यसलाई अनुमान गरेँ। अब तर यो लघुकथा फेरि राजनीतिक व्यङ्ग्य भन्दा पनि जीवन चक्रको बारेमा, मान्छेको जीवन चक्रको बारेमा, बाघबाट मुसा हुने हुनुपर्ने त्यो एउटा जीवन चक्रको बारेमा, जन्म र मृत्युको बारेमा पनि यो यस्तै कथानक लेख हो कि यसलाई मैले जीवन चक्र, मान्छेको जीवन चक्र, समाजको जीवन चक्रको बारेमा पनि यो लघुकथा लेखिएको हो कि भन्ने लाग्छ। तर यसको समापन वाक्यलाई हेर्दा राजा विवाहभन्दा पहिला म पनि तपाईँ जस्तै बाघ थिएँ भनेको हुनाले यो चाहिँ राजनीतिक लघुकथा नभएर यो चाहिँ पुरुष प्रधान, पुरुष चाहिँ विवाह भएपछि जस्तो सुकै बाघ भए पनि मुसा हुन्छ भन्ने नेपाली समाजमा रहेको एउटा जुन मान्यता छ, एउटा जुन परिवेश छ, हो त्यसलाई उजागर गर्न यो लघुकथा लेखिएको हो जस्तो लाग्छ। तर यो लघुकथालाई यति नभनेर विवाहभन्दा पहिला त म पनि तपाईँ जस्तै बाघ थिएँ नि को ठाउँमा यो विवाहभन्दा पहिला नराखेर म पनि सत्तामा हुँदा कुनै दिन सत्तामा भएको बेला तपाईँ जस्तै बाघ थिएँ नि, सत्ताबाट च्युत हुने बित्तिकै त मुसो भएँ भन्ने हालेको भए पुरापुरी यो राजनीतिक व्यङ्ग्य हुन्थ्यो र राम्रो पनि हुन्थ्यो, यो हुन्थ्यो। त्यो एउटा भनौँ एउटा वाक्यले, एउटा हरफ पनि होइन, एउटा दुईटा पदले विवाहभन्दा पहिला भनेको ठाउँमा म सत्तामा भएको बेलामा त म पनि बाघ थिएँ नि त, अहिले सत्ताच्युत भएर पो मुसा भएँ भन्ने खालको चाहिँ अभिव्यक्त गरेको भए पुरापुर राजनैतिक हुन्थ्यो। अब एउटा कुरा के छ लक्ष्मी भने, साथीभाइहरूले एकदम मजाले लेखिरहनु भएको छ, स्वर कल्पनामा लघुकथा लेख्न धेरै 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 गाह्रो हुन्छ। त्यसलाई वर्तमानको कुनै प्रतीकसँग ल्याएर जोड्नुपर्छ। मैले अघि माथिल्लो लघुकथामा पनि भने, वर्तमानको कुनै कथाहरूसँग, कुनै कुराहरूसँग ल्याएर, वर्तमानसँग ल्याएर जोड्नुपर्छ। मैले अनुमान गरेँ सायद नयाँ हुनुहुन्छ होला हाम्रो राजन तिवारीजी, नयाँ हुनुहुन्छ होला। अझै मेहनत गरेर अझै प्रष्ट पारेर लघुकथा लेख्नुहुन्छ होला भन्ने मलाई लागेको छ। र लघुकथा राम्रो छ। यदि यो पुरुष प्रधान सोचमा हेर्ने हो भने अलिअलि अलिअलि हाँसो पनि भएको, अलिअलि व्यङ्ग्य पनि भएको, अलिअलि वर्तमान समाजलाई प्रतिबिम्बित पनि गर्ने, प्रतिनिधित्व पनि गर्ने सामाजिक मान्यतालाई को रूपमा यो लघुकथा आएको छ। यो लघुकथा चाहिँ यसै अर्थमा राम्रो छ। अब छन् कि छैनन् त प्रतिक्रिया लक्ष्मी?
यहाँ फेरि प्रतिक्रियाहरू आएको छ। शान्ति शाक्यले खेम सर लगायत सबैमा नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मिसु श्रेष्ठ थपलिया नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। कमला देवकोटा नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै सुरेश कुमार पाण्डे सबैमा नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। गोपाल प्रसाद सङ्ग्रौला सबैलाई नमन छ भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै मन्दिरा चापागाई बालकृष्ण लगायत सम्पूर्ण सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै अब आजको तेस्रो लघुकथा होइन सर,
हो,
तेस्रो लघुकथाको विमर्श सरलाई समय दिएँ।
आवाज। ल, लघुकथा आवाज दिनेश निरौला धेरै लघुकथा लेखिसक्नु भएको छ। दिनेश निरौलाले सङ्ग्रहै निकालेको छ कि छैन मलाई थाहा छैन, मेरो हातमा छैन। अब चाहिँ सङ्ग्रह ननिकालेको भए पनि सङ्ग्रह निकाल्नतिर सोच्नुपर्ने बेला दिनेशको आइसकेको छ। राम्रो राम्रो लघुकथाहरू लेख्न थाल्नु भएको छ। अब यो आवाज भन्ने लघुकथा पनि एकदम राम्रो लेख्नु भएको छ। यसमा पनि मैले सायद भने, सायद यो लघुकथा पनि वर्तमान सत्तामा भएका ओलीलाई लक्षित गरिएको होला भन्ने अनुमान गरेको छु। मैले यो लघुकथा पढ्दै जाँदाखेरि यो हाम्रो दिनेशले के लेखेको होला त भनेर हेर्दै जाँदाखेरि वर्तमान नेपालमा जो ओलीको नेतृत्वमा सत्ता छ, त्यो सत्तालाई लक्षित गरिएर यो लेखिएको होला भन्ने मैले अनुमान गरेको छु। यहाँ चाहिँ आमा र छोरा, आमा भनेपछि छोरा होला, आमा छोराका बिचमा संवादहरूबाट लघुकथा लेखिएको छ। उठान पनि सरू संवादबाटै गरिएको छ र समापन पनि संवादबाटै गरिएको छ। त्यसैले लघुकथाका कुराहरू यसले एकदम मिलेको छ। आयाम पनि छोटो छ, अझलभरि आयाम पनि छोटो हुन थाल्यो, एकदम राम्रो। अब यो लघुकथामा धेरै कुराहरू समावेश गरिएको छ। एउटा त जीवन दर्शन पनि यो लघुकथामा देखिन्छ। पाहुना त धन र यौवन पो हो त। धन र यौवन चाहिँ पाहुना हो, त्यो रहन्छ, सधैँ रहँदैन। आज आयो हिँडिहाल्छ, धन पनि हिँड्छ यौवन पनि हिँड्छ भन्ने जीवन दर्शनलाई पनि यो लघुकथाले अटाएको छ। धन पनि आउँछ, यौवन पनि आउँछ, त त्यसैले यो आउन पनि समय लाग्दैन, जान पनि समय लाग्दैन। तर तँ चाहिँ को होस् त भनेर आमाले छोरालाई सोधेको। भनेपछि अनि म मूर्ख हुँ भन्छ उसले। अनि म मूर्ख हुँ भनिसकेपछि अब आमाको पालो छ, बल्ल तिमी साइजमा आयो। मैले यहाँ साइज शब्दलाई परिवर्तन गरौँ भन्ने सल्लाह दिन चाहेँ। एउटा त अङ्ग्रेजी शब्द भयो, अङ्ग्रेजी शब्द पनि हाल्न मिल्छ, नमिल्ने भन्ने कुरा होइन। तर यो साइजभन्दा यसको नेपाली शब्द चाहिँ एकदम दमदार छ, हैसियत। साइजभन्दा साइज शब्दले जस्तो देखाउँछ त्योभन्दा धेरै सुनिन्छ राम्रो। बल्ल तिमी आफ्नो हैसियतमा आयो भन्दा चाहिँ राम्रो पनि सुनियो, ठेट नेपाली पनि भयो। साइजमा आउँदा भन्दाखेरि चाहिँ साइजको अर्थ चाहिँ मान्छे अलिक सानो भयो, तिम्रो साइज घट्यो, फिजिकल साइज भन्ने पनि लाग्छ। अङ्ग्रेजीमा साइज अर्को छ, अङ्ग्रेजीमा देला, तर यहाँ चाहिँ साइजको साटोमा हैसियत राखौँ भन्ने भयो। र यहाँ यही सँगसँगै के भनिएको छ भने तिमी मूर्ख नै हौ, जो बिना योग्यता पनि सबैलाई सुन, जो बिना योग्यता पनि सबैलाई शासन गर्न सफल भयो। ओलीका बारेमा टिप्पणी गर्दाखेरि थोरै पढेको नपढेको तर शासन गर्न सकेको, अनि सल्लाहकारहरू, तिम्रा सल्लाहकारहरू चाहिँ गलत बनाउन, तिमीलाई खुसी बनाउनको लागि तिम्रा गलत गलत क्रियाकलापलाई पनि ढाकछोप गरेर गर्छन्। तिमीहरू दुवै मूर्ख हौ, तिमी पनि मूर्ख हौ र तिम्रा गलत क्रियाकलापलाई ढाकछोप गर्ने मान्छेहरू, जनताहरू पनि, तिमीहरू पनि मूर्ख हौ, दुवै मूर्ख हौ। बिना योग्यता शासन गर्ने र तिमीलाई अराम्रो भन्ने, तिमी दुवै मूर्ख हौ भन्ने कुरा यो लघुकथाले अभिव्यक्त गरेको छ। अनि त्यसपछिबाट गएर संवाद अगाडि बढ्दै जान्छ। संवाद अगाडि बढ्दै जाँदाखेरि आमाले भनेको कुरा छ, विद्याबाट ज्ञान आर्जन हुन्छ, अहङ्कार होइन भनेर एउटा भनिएको छ। यो भन्न खोजेको कुरा चाहिँ नपढेको हुनाले ओलीमा अहङ्कार आयो भन्ने अर्थ यसले दिन खोजेको हुन सक्छ। बिना विद्या प्राप्त गरेको मान प्रतिष्ठालाई आफ्नो उपलब्धि मान्यो र अहङ्कारको सिंहासनमा बस्यो भन्ने प्रयोग गरेर यो लेखिएको छ। यो एउटा दर्शन हो। ज्ञानको कुरा, विद्याको कुरा, प्रतिष्ठाको कुरा, सिंहासनको कुरा यस्तो भएको हुनाले मैले तिम्रो आँखा खोल्न खोजेँ कि भनेर आमाले भनेपछि फेरि वार्ता संवादहरू छ। पौरुषत्व बन्दकीमा छ भनेर भनेको छ। अहिले चाहिँ पौरुषत्व बन्दकीमा छ भनेर विद्रोहको आह्वान गरिएको छ। नेपाली जनताको पौरुषत्व त्यो चाहिँ बन्दकीमा छ, बोल्न सक्दैनन् अहिले, त त्यसैले विद्रोहको आह्वान पनि यो लघुकथाले गरेको छ। अनि मेरो मुख तेरो मुख जोडिएको छ, म मुख खोल्न सक्छु भन्छ, तर आमाले भने तेरो मुख र मेरो मुख र तेरो मुख जोडिएको छ, आवाज बाहिर जाँदैन, कसरी बोल्ने? सबैको चोचो मोजो मिल्या छ, कोही बोल्दैन, बोल्नै सक्दैन, तै चुप छ, मै चुप छ, अवस्था यस्तो छ भनेर विद्रोह देखाइएको छ। यो लघुकथा मैले प्रधान प्रधानमन्त्री ओलीलाई अगाडि राखेर हेर्दा यो लघुकथा मैले यसरी बुझेँ। अब यो लघुकथामा उद्धरण चिन्हको प्रयोग भएको छैन, मलाई आएकोमा उद्धरण चिन्हको प्रयोग नभएको हुनाले यो लघुकथा भन्दा कविता जस्तो लाग्छ, कविताको रूपमा पढ्यो भने पनि हुन्छ जस्तो लाग्छ। त्यसैले उद्धरण चिन्हको प्रयोग गरौँ। अभिधा अर्थमा मात्र सोचेर पनि कथानकको अर्थ लाग्छ। यो माथिल्ला कथामा ओलीलाई अगाडि नराखिकन त्यत्तिकै कुरा गर्यो भने पनि त्यसको त्यो एउटा कथानक बन्छ। ओलीलाई नजोडिकन, राजनीतिक कुरा नजोडिकन पनि एउटा कथानक बन्छ जसको अर्थ चाहिँ सामान्य हुन्छ। लक्षणा वा व्यञ्जना अर्थमा लक्षणले बुझिने, प्रतीकले बुझिने, स्वभावले बुझिने जुन कुरा हो त्यसको लागि चाहिँ वर्तमानसँग ल्याएर जोड्नुपर्छ, पाठकले बुझ्ने गरी जोड्नुपर्छ। लेखकले बुझेको हुनसक्छ, मैले त यो लेखेँ भनेर भने हुनसक्छ, तर पाठकले बुझ्ने गरी जोडिनुपर्छ। यसरी नजोडिएका कथावस्तु कालजयी हुँदैनन्। भोलि अत्याधिक पढेको व्यक्ति सत्तामा पुग्यो, बाबुराम भट्टराई भनौँ न, हाम्रो नेपालमा सबभन्दा धेरै पढेको मान्छे, अत्याधिक पढेको, नेपालमै सबभन्दा धेरै पढेको मान्छे सत्तामा पुग्यो, तर प्रतिफल केही पनि आएन। हामीले देखेकै हो पहिले पनि आएन भने यो लघुकथाले भनेको अर्थ त गयो। सत्तामा पुग्नु पढेको हुनुपर्छ भन्ने जुन अर्थ यदि दिएको हो भने त्यो त अर्थ जान्छ। त्यसैले यसरी नजोडिएको कथावस्तुहरू कालजयी हुन्न। अब बालकथा र लघुकथामा फरक छ। बालकथामा पनि बाघका कुरा हुन्छन्, डमरुका कुरा हुन्छन्, देब्रे दाहिनेका कुरा होलान्, चराका कुरा होलान्, मयुरका कुरा होलान्। तर बालकथामा चाहिँ अभिधा अर्थ हुन्छ। बालकथामा केटाकेटीले बुझ्दाखेरि उसले त्यो बाघलाई सत्ताको भनेर बुझ्दैन, जङ्गलकै राजा हो त्यो बाघ भन्ने बुझ्छ, परेको कथा सुन्छ। जस्तो लेखिएको छ बालकथामा त्यही बुझिन्छ, अभिधा अर्थमा बुझिन्छ। तर त्यही कुरालाई हामीले लघुकथामा ल्यायौँ भने अभिधा अर्थले हुँदैन। त्यसमा व्यञ्जना अर्थ ल्याउनुपर्छ, लक्षण अर्थ ल्याउनुपर्छ, प्रत्येकले वर्तमानसँग ल्याएर, वर्तमान विसङ्गतिसँग ल्याएर जोड्नुपर्छ। त यो चाहिँ च्यालेन्ज हो स्वर कल्पनामा अथवा मानवेतर पात्रमा लघुकथा लेख्नेको लागि यो चाहिँ च्यालेन्ज हो। त त्यसैले प्रतीकात्मकता चाहियो। के को प्रतीकको रूपमा आयो, बिम्बात्मकता के को बिम्बको रूपमा आयो, यी सबै गरेर चाहिँ नै लघुकथा लेखिनुपर्छ हैन। जस्तो आजको तीनवटा लघुकथा मध्ये थोरै अलिकति जोडिएको देब्रे र दाहिने खुट्टामा चाहिँ थोरै प्रतीकका रूपमा, देब्रे खुट्टा कम्युनिस्टको प्रतीकको रूपमा, यद्यपि पुरै खोलेको छैन त्यसमा, तर पनि थोरै प्रतीकात्मकता छ त्यसमा। त त्यसैले प्रतीकात्मक चाहिँ भनेको लघुकथा पढिसकेपछि के को प्रतीकका रूपमा के आयो भन्ने कुरा बुझिनुपर्छ हैन। त त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यो कुरा हामी मानवेतर पात्रलाई उभ्याएर लघुकथा भन्नेले यो कुरा विचार गरिनुपर्छ। के को प्रतीकको रूपमा कुन आयो। अब कहिलेकाहीँ के भइदिन्छ भने मैले सक्न आँटेँ, धेरै समय छैन, अब हुन त मेरो समय अलिअलि बाँकी नै रहेछ 2-4 मिनट। हुन चाहिँ कुरा के हो भने लक्ष्मी, लेखकले कस्तो लागिरहेको हुन्छ भने लेखकले त बुझिया हुन्छ। लघुकथा लेख्ने मान्छेले त्यो लेख्दाखेरि मैले यसको प्रतीकको रूपमा यो लेखेँ, किनभने उसँग पछाडि एउटा कथा हुन्छ, एउटा दृष्टिकोण हुन्छ, एउटा घटना हुन्छ। त्यसैले लेखक चाहिँ के गर्छ भने आफ्नै मनसँग बोलेर कथानक सिर्जना गर्छ। तर लेखकको मनभित्र के छ पाठकले बुझ्दैन। पाठकलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट लघुकथामै बुझाउनुपर्छ। त्यसैले मानवेतर पात्रको प्रयोग गरेर जुन लेखेका लघुकथाहरू छन् आज जुन भयो, धेरै करिब करिब सबै आफ्नो मनसँग वर्तमानसँग ल्याएर जोडेको, प्रतीकलाई ल्याएर चाहिँ जोडेको, आफूले बुझेर मनलाई भनेर मनसँग मात्रै छ। तर ख्याल गर्नुपर्ने कुरा के हो भने पाठकले के बुझ्छ त त्यसमा? अब भारतको पाठकले पढ्यो भने के बुझ्ला अथवा बाहिरको पाठकले पढ्यो भने के बुझ्ला भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ भन्ने मैले भने। अब सारमा आजका तिनैवटा लघुकथाहरू मानवेतर पात्रको प्रयोग गरेर बडो सुन्दर तरिकाले लेख्नु भएको छ। तिनैजना लघुकथाकारहरूलाई म हार्दिक बधाई अर्पण गर्दछु। मानवेतर पात्रको प्रयोग गरेर लेखिनुपर्छ। मैले अघि माथि भने मानवेतर पात्रलाई मानवीकरण पनि गर्न सकिन्छ। जस्तो चरो मान्छेको रूप धारण गर्यो, चरोले मान्छेको रूप धारण गरेर बोल्यो, कथावस्तु भन्यो, त्यस्तो पनि त्यो स्वर कल्पना हुन्छ, जादु म्याजिक त्यस्तो हुन्छ। त त्यसैले हामीले मेहनत गरौँ। सुन्दर लघुकथा थिए आजका तिनैवटा, अर्थबोधी, जीवनबोधी, केही न केही कुराहरू भनेर केही न केही सन्देशहरू दिएर लघुकथाहरू लेखेका थिए। धेरै राम्रो लघुकथा थियो। धेरै धेरै धन्यवाद। लक्ष्मीलाई पनि धन्यवाद, लघुकथा प्रतिष्ठान नेपाललाई पनि धन्यवाद, आजका तिनैवटा लघुकथाकारलाई धन्यवाद। र विशेष चाहिँ आज हाम्रो कार्यक्रम हेरेर यहाँ टिप्पणी गरेर भमराको कुरा आइराखेको छ, पुतलीका कुरा आइराखेको छ, होइन? भमरा मात्रै भन्यो भने अभिधा अर्थमा लाग्छ। अब रचनाले प्रयोग गरेको लघुकथाका भमरा भन्दाखेरि चाहिँ भमरा भने होइन, त्यो लघुकथालाई चुस्ने, लघुकथालाई हेर्ने, लघुकथामा आनन्दित हुने, लघुकथासँग आकर्षित हुने भन्ने अर्थ लाग्छ। त्यो चाहिँ अब लक्षणले बुझ्नु पर्यो। लघुकथाको भमरा भन्ने चाहिँ भनेको जस्तै आउनु पर्यो। धेरै धेरै बधाई छ, धन्यवाद लक्ष्मी। मैले सबैलाई धन्यवाद दिँदै सकेँ आज, धन्यवाद।
हवस्, धन्यवाद सर। यहाँ अरू पनि कमेन्टहरूमा आएको देखिरहेको छु। मनिष कुमार शर्मा समितले हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। अन्जु शर्माले खेमराज सर समस्याको समाधान राम्ररी गरिदिनुहुन्छ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै यहाँ अन्जु शर्माले एउटा प्रश्न राख्नु भएको छ, मानवीयतर होस् या मानवीय जुनसुकै कथा किन धेरै राजनीतिक परिप्रेक्ष्यमा लेखिन्छन्, सानो जिज्ञासा भनेर उहाँले चाहिँ एउटा प्रश्न राख्नु भएको छ। दुर्गा तिवारी राजनले खेम सरको मिहिन विश्लेषण सत्यपरक सर आभार भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सत्यजित नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै मन्जु अर्यालले लक्षणा व्यञ्जना र वाट भनेर यहाँ क्वेसन मार्क दिनुभएको छ। त्यस्तै रोशन पराजुली हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। निरौला प्रसाद नारायणले नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्रिलोचन ढकाल हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै यहाँ अधिकारी रमेश मोहनले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। बसन्त अनुभवले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। नवराज शर्माले भमरा र पुतली दुवै लघुकथा रूपी मालाका शोभा हुन् भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। आजका हाम्रा तीनवटै लघुकथाहरूको वाचन र विश्लेषण कार्यक्रम सकिसकेको छ। सर अन्तिममा
लक्ष्मी, मलाई यहाँ दुईटा कुरा भन्नु पर्ने भएर प्रश्न आयो क्या।
हजुर
एउटा त मन्जुले अर्यालले लेख्नु भएको छ क्यानाडाबाट,
हजुर
के पो भनेको छ, अभिधा र व्यञ्जना के भनेको छ हेरौँ है त म।
लक्षणा र व्यञ्जना।
ए, लक्षणा, व्यञ्जना र अभिधा, अभिधा तीनवटा शब्दका शक्ति हुन्छन् मन्जु। अभिधा भनेको चाहिँ जस्ताको तस्तै बुझ्ने, जे लेखेको छ त्यो त्यसले आएको छ त्यही अर्थ दिने चाहिँ त्यसको चाहिने अर्थ हो अभिधा भनेको चाहिँ। लक्षणा भनेको चाहिँ लक्षणले बुझ्नुपर्ने, लक्षणले बुझ्नु पर्यो भनेको जस्तो चाहिँ नै तातो आगो, आगो तातोको पर्यायको रूपमा आउँछ। त्यस्तै मेरो बाटामा घर छ भन्यो भने, बाटामा घर छ भन्यो भने त्यसको अर्थ के हुन्छ भनेर भन्दाखेरि बाटाको छेउमा घर छ भन्ने अर्थ बुझ्नुपर्छ। जस्ताको तस्तै बुझ्यो भने चाहिँ बाटामा घर छ भन्यो भने बाटैमा घर बनाएछ, बिचै बाटा भन्ने अर्थ लाग्छ अभिधामा। त्यसैले अभिधा, लक्षणा र व्यञ्जना तीनवटा शब्दका शक्ति छन्, हाम्रो साहित्यमा प्रयोग हुन्छ त्यो कुरा भयो। अनि अर्को एउटा हाम्रो अन्जुले, अन्जु शर्माले सोध्नु भएको छ, मानवेत्तर होस् या मानवीय जुनसुकै कथा किन धेरै राजनीतिक परिप्रेक्ष्यमा लेखिन्छन् भनेर लेख्नु भएको छ। यो सहज छ, यो ठुलो विषय केही छैन, किनभने राजनीति भनेको चाहिँ सबै नीतिहरूको पनि राजनीति हो। राजनीतिले नै समाजनीति, आर्थिक नीति, बौद्धिक नीति, अनेक नीतिहरू तय हुन्छ। र त्यसैले सबै नीतिहरूको जननी चाहिँ राजनीति हो। अनि राजनीतिले सोझै प्रभाव पार्छ, राजनीतिले सोझै मानिसको जनजीवनमा प्रभाव पार्ने भएको हुनाले मान्छे सोझै राजनीतिसँग जोडिन्छ। त्यसो भएको हुनाले अधिकतर साहित्यहरू राजनीतिक व्यङ्ग्यमा लेखियो भने रमाइलो पनि मानिन्छ र त्यो राजनीतिक व्यङ्ग्य गरियो भने मान्छे पाठकले पनि स्वाद मान्छ। यो अब अहिले यहाँ उल्लेख भएका जुन लघुकथालाई यदि हामीले राजनैतिक रूपमा बुझ्ने हो भने अहिले त ठिकै छ, तर राजा भएको छस्, भोलि त मुसो हुन्छस् नि ओली भन्ने अर्थ दियो भने जनता दङ्ग पर्छ, खुसी हुन्छ। हो, त्यसैले राजनीति चाहिँ अलि महत्त्वपूर्ण नै विषय हो। त्यसो भएको हुनाले राजनीतिमा लेखिन्छ होला भन्छु मैले। अब हामी सकौँ। लक्ष्मी,
हवस्, धन्यवाद सर। आजका तीनवटा लघुकथाहरू वाचन र विश्लेषणको कार्यक्रम सकिसकेको छ। यहाँ कार्यक्रमको अन्तमा श्याम सुन्दर यादवले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै कुसमाकर शर्माले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। ध्रुवराज थापाले पनि हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत, नमस्कार। अन्जु शर्माले बुझ्जकर लेखक हुनुपर्ने रहेछ भनेर उहाँले चाहिँ यो अहिलेको विश्लेषण, अहिलेको कुरा सुनेर चाहिँ उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। आजका हाम्रा तीनवटै लघुकथाहरू वाचन र विश्लेषणको कार्यक्रम सकिसकेको छ। म कार्यक्रमको अन्तिमतिर आइसकेको छु। आज हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म सुनिदिनु सम्पूर्ण।
लक्ष्मी, लक्ष्मीलाई के भन्यो भने आइसकेको छु होइन कि आइसकेकी छु है।
हजुर हजुर हजुर
है, त्यो अलि हामीले मिलाएरै बोल्नुपर्ने हुन्छ क्या।
हजुर,
अन्तिममा आइसकेको छु होइन कि आइसकेकी छु, हाम्रो भाषालाई बलियो बनाउनु पर्यो नि है त।
हवस् हवस्
ल ल, हामी बिदा हौँ त है त। ल, धन्यवाद।
हवस्। हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म बसेर सुनिदिनु हुने सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो कार्यक्रममा पाल्नुहुने र हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुने आदरणीय खेमराज पोखरेल सरलाई पनि धन्यवाद भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, शुभरात्रि।